चर्चा गर्दैछौँ ज्ञानेन्द्र शाही, जसलाई चितवनमा कुटपिट भएको छ, यो विषयमा हामी चर्चा गर्दैछौँ भने सँगसँगै यो विषयमा चर्चित सञ्चारकर्मी रबि लामिछानेले के भनेका छन् यो विषयमा पनि चर्चा गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। चितवनमा कुटपिट भएका सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही, जसलाई चितवनबाट काठमाडौँ ल्याइएको छ, सँगसँगै यो विषयमा रबि लामिछानेले पनि फेसबुक मार्फत आफ्नो अभिव्यक्ति दिएका छन्। अभिव्यक्ति स्वतन्त्रताको यो भन्दा भद्दा मजा के, चाहे जुनसुकै वादी होस्, कुटेर आवाज बन्द गर्ने काम निन्दनीय हो, कायरता हो। ज्ञानेन्द्र शाहीका विषयमा असहमतिहरू जरुर होलान्, तर उनीमाथि गरिएको हमलाको घोर विरोध गर्दछु भनेर रबि लामिछानेले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन् यस्तो कुरा। रबि लामिछानेले यी कुरा लेखिसक्दा के के भएको थियो त चितवनमा, यो विषयमा पनि चर्चा गरौँ। भ्रष्टाचार विरोधी सामाजिक अभियन्ता भनेर चिनिने ज्ञानेन्द्र शाही उर्फ ज्ञानबहादुर शाहीमाथि चितवनमा निर्घात कुटपिट भएको छ। शनिबार चितवन पुगेका उनलाई युवाहरूको एक समूहले निर्घात कुटपिट गरेको हो। शाहीमाथि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका विद्यार्थी कार्यकर्ताले कुटपिट गरेको बताइएको छ। नेपालका लागि नेपाली अभियानले चितवनको 24 कोटीमा खबरदारी सभा आयोजना गरेकोमा शाही सो सभामा सहभागी हुन चितवन पुगेका थिए। 24 कोटी स्थित होटल ग्लोबल निस्किए लगतै शाहीमाथि आक्रमण भएको हो। होटल ग्लोबलबाट निस्किएर गाडी चढे लगतै उनीमाथि आक्रमण भएको जानकारी आएको छ भने त्यसपछि लगतै ज्ञानेन्द्र शाहीको प्रहरीले उद्धार गरेको थियो। राजावादीलाई कार्यक्रम गर्न नदिने भन्दै आक्रमण भएको र शाही चढेको गाडीमा समेत तोडफोड गरेको बताइएको छ। उद्धार गरिएका शाहीलाई प्रहरीले तत्काल अस्पताल पुर्याएको छ। घटनामा संलग्न रहेको हुन सक्ने भन्दै प्रहरीले युवाहरूको एक समूहलाई नियन्त्रणमा लिएको छ। पर्यटन मन्त्री योगेश भट्टराईलाई विमानमै दुर्व्यवहार गरेको भन्दै नेकपा कार्यकर्ता आक्रोशित बनिरहेका बेला शाहीमाथि आक्रमण भएको हो। भट्टराईलाई दुर्व्यवहार गरेको आरोप लगाउँदै नेकपा सम्बद्ध सङ्गठनहरूले शाहीलाई विभिन्न जिल्लाहरूमा प्रवेश निषेध समेत गरेका छन्। शनिबार नेपालका लागि नेपाली अभियानले चितवनमा गरेको खबरदारी सभामा अधिवक्ता सुरेन्द्र भण्डारी, ज्ञानेन्द्र शाही लगायतका अभियन्ता सहभागी हुने कार्यक्रम थियो। तर नेकपा सम्बद्ध विद्यार्थीहरूले आक्रमण गरेपछि सभा बिथोलिएको थियो। अज्ञात समूहको आक्रमणबाट घाइते भएका ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीलाई थप उपचारको लागि काठमाडौँ पठाइएको छ। चितवन मेडिकल कलेजमा उपचार गराइरहेका शाहीको अवस्था केही गम्भीरता देखिएपछि थप उपचारको लागि काठमाडौँ पठाइएको हो। शाहीलाई यति एयरलाइन्सको अन्तिम फ्लाइट मार्फत काठमाडौँ लगिएको प्रहरीले जनाएको छ। शाहीलाई शनिबार दिउँसो भरतपुरको 24 कोटी स्थित ग्लोबल होटलमा अज्ञात समूहले कुटपिट गरेका थिए। शाहीले आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता भन्दै आइरहेका छन्। प्रहरीका अनुसार बा 3 ख 45 नम्बरको माइक्रोबसमा आक्रमण हुँदा शाही घाइते भएका थिए। उनको टाउको, खुट्टा तथा शरीरका विभिन्न भागमा चोट लागेको छ। ढुङ्गा प्रहारबाट गाडीको चारैतर्फको सिसा पनि फुटेको छ। पछिल्लो समय पर्यटन मन्त्री योगेश भट्टराईलाई विमानस्थलमै दुर्व्यवहार गरेको भन्दै उनी आलोचित पनि बनेका थिए। पर्यटन मन्त्री योगेश भट्टराईले 15 मिनेटसम्म विमान कुराएको भन्दै योगेश भट्टराईलाई दुर्व्यवहार गरेको भन्दै नेकपा कार्यकर्ता आक्रोशित बनिरहेको बेला यो घटना घटेको हो। उनले मन्त्रीलाई तथा नाम भनेको भिडियो पनि लाइभ मार्फत सार्वजनिक भएको थियो। त्यसपछि उनको चौतर्फी आलोचना पनि भएको हो। यो आलोचनासँगै उनलाई विभिन्न स्थानहरूमा निषेध पनि गरिएको थियो। तर केहीले ज्ञानेन्द्र शाहीको पक्षमा कुराहरू उठाइरहेका थिए भने केहीले उनको विरोध गरिरहेका थिए। यही क्रममा पछिल्लो समयमा पत्रकारसँग पनि ज्ञानेन्द्र शाहीको चर्काचर्की परेको थियो। आफैले पत्रकार सम्मेलनमा बोलाइसकेपछि पत्रकारहरूको विभिन्न प्रश्नमा उनीले जवाब दिन नसकेपछि आलोचित बन्दै त्यहाँ पनि झगडाको स्थिति सिर्जना भएको थियो। त्यसपछि त्यहाँ पनि प्रहरीले उनलाई सुरक्षा दिएको थियो।
त्यसपछि एक रात हिरासतमा राखेर उनलाई छोडिएको थियो। समाजको लागि र समाजमा रहेको भ्रष्टाचार विरुद्ध आवाज उठाउने ज्ञानेन्द्र शाहीलाई यो जुन कुटपिट भएको छ, यो घटनालाई तपाईँले कुन रूपमा लिनुभएको छ? के भन्नुहुन्छ तपाईँ यो घटनालाई? ज्ञानेन्द्र शाही उर्फ ज्ञानबहादुर शाही, जसको बारेमा पछिल्लो समयमा यति धेरै टीका टिप्पणी भइरहेको छ, उनी राजावादी हुन् भनेर पनि विभिन्न समूहले उनलाई आरोप प्रत्यारोप लगाइरहेका छन्। खैर, जे जस्तो भए पनि उनीमाथि कुटपिट हुनु कतिसम्म निन्दनीय छ, के भन्नुहुन्छ तपाईँ? पक्कै पनि कमेन्ट गर्न नबिर्सिनुहोला। र सँगसँगै आगामी दिनमा थप अपडेट हामी यो घटनाको विषयमा पनि यहाँहरूलाई गराउनेछौँ, जसको लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्। आजलाई यो प्रसङ्गबाट बिदा हुन्छु। हस्त नमस्कार।